यो नेपालमा विगत 30-35 वर्षदेखि बसिरहेको, जमिरहेको जुन फोहोर थियो त्यो फोहोर सफा गर्यो र अझै पनि त्यहाँ लेउहरू बाँकी छ, अझै पनि लेउहरू बाँकी छ। त्यो लेउ सफा गर्नको लागि अब अझै पनि यो देशले सही निकास पाइरहेको छैन। कारण के हो? कारण के हो? युवाहरूमा निराशा छ। अचम्म त कुरा यो छ कि जुन आन्दोलन जसरी सफल भयो एक किसिमले, त्यही आन्दोलनकारीको बलबाट बनेको सरकारले तिनै आन्दोलनकारीहरूलाई गिरफ्तार गरिरहेको छ, तिनीहरूलाई नै झुटा मुद्दा लगाइरहेको छ। हो, केही त्यसमा घुसपैठ भयो होला, तर त्यत्रो सयौँको सङ्ख्यामा गिरफ्तारी हुनु भनेको यो एउटा प्रतिगमनतर्फ अगाडि बढ्दै गरेको सरकार हो। तसर्थ अब अगाडिको बाटो के हुन सक्छ नेपाली राजनीतिमा स्पष्ट छ कुरा। अब यसरी अगाडि बढ्दैन। विगत 30-35 देखि लुटेर खान पल्केकाहरू पुनः सलबलाउन थालेका छन्। यसले हामी देशभक्तहरूलाई आहत बनाएको छ। हामी जेनजी आन्दोलनमा लागेका ती नवयुवा त्यो शक्तिप्रति त्यो आहत लागेको छ हामीलाई। फेरि तिनै यो सम्भव छैन। अबको निकास भनेको यो देशलाई निर्माण गर्ने शक्ति, हामीलाई नेपाली हौँ भनेर विश्वमा गौरव गराउने शक्ति, त्यो शक्तिको वरिपरि गोलबन्द हुनुभन्दा अर्को विकल्प छैन।